देश विदेशबाट यो भिडियो हेर्नुहुने विश्वासी मित्रहरूलाई जय मसीह। आशा छ परमेश्वरको अनुग्रहमा तपाईहरू सकुशलै हुनुहुन्छ होला। आज कोरोना भाइरसको डर अनि त्रासले विश्व थर्कमान भएको छ र त्यसका साथसाथै हजारौं तथा लाखौं मानिसहरूका जीवनका योजनाहरू पनि तहस नहस भएका छन्। कतिजनाको यात्रा गर्ने योजना थियो, कति देश विदेश गएर पैसा कमाउने योजना थियो होला, कतिको विवाह बारी, घर परिवार निर्माण गर्ने, बिजनेस व्यवसाय अध्ययन गर्ने योजना थियो। आज यो विश्वव्यापी महामारीले गर्दा धेरैको जीवन अस्तव्यस्त भएको छ, आकारविहीन भएको छ, शून्यतामा परिणत हुँदैछ अनि धेरै गरिब दुखीहरूको लागि अझ बढी कष्टकर हुँदै गएको छ भने कतिपय धनाढ्यहरू पनि अब गरिबको रेखामुनि झर्ने अवस्था देखाइरहेको छ। यस किसिमले यो संसार आज एकदमै आकारविहीन भएको छ, अस्तव्यस्त भएको छ, उद्देश्यहीन हुँदैछ। मानिसले के गर्ने हो थाहा छैन, यो कबसम्म यसरी रहने हो त्यो पनि हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हामीहरू जो घरभित्र बस्न सफल भएका छौँ, हामीलाई पनि यदि निरन्तर यो 3-4 हप्ता अथवा 1-2 महिनासम्म नै यसरी बस्नु परेको खण्डमा यसले हाम्रो जीवनमा पनि यस्तै किसिमको अन्यल, निरुत्साह र अन्धकारपूर्ण जीवनमा धकेलिदिन सक्छ। भोलि हामीले के गर्नुपर्ने हो त्यो हामीलाई थाहा नहुन सक्छ। यस किसिमले मित्र, आज संसार अन्यलमा छ, दुःख र कष्टमा छ भने अर्कोतिर हाम्रा व्यक्तिगत जीवनका समस्याहरू पनि हुन सक्छन् जो कोरोना भाइरसभन्दा पनि ठुला हुन सक्छन्। धेरै मानिसका आफ्नै समस्या हुन सक्छन्। उदाहरणको लागि श्रीमानले छोडेर अर्कै स्त्रीसँग लागेको परिवारमा कस्तो बिचल्ली आउँदछ। विखण्डन भएको परिवारमा छोराछोरीको भविष्य अन्धकार हुन्छ, आशारहित बन्न जान्छन् ती बालबालिकाहरू। त्यस्तै किसिमले अचानक डाक्टरले हाम्रो शरीरमा कुनै डरलाग्दो रोगको लक्षण देखा परेको छ भनिदिएको खण्डमा हाम्रो जीवन फेरि तहस नहस हुन्छ, आकारविहीन हुन्छ, शून्य हुन्छ त्यो बेला पनि। त्यस्तै किसिमले कतिपटक नजिकका मित्रहरूले, नजिकका आफन्तहरूले धोका दिँदाखेरि पनि हामी त्यस्तै किसिमले माथिबाट खस्न सक्छौँ। जीवन दुःख र कष्टले भरिएको छ, यसमा त कसैले भन्नै पर्दैन। संसारमा दुःख छ, संसार दुःखले भरिएको छ। हो, कतिपटक श्री सम्पत्ति ऐस आराममा बाँच्नेहरूका लागि सायद भ्रम पर्न सक्छ, ए पैसा हुन्जेलसम्म सबै कुरा ठिक छ। तर आज यी विश्वका धनाढ्यहरू, ऐस आराममा बस्ने राजा महाराजाहरू, प्रधानमन्त्रीहरू समेत पनि यो कोरोना भाइरसको डर र त्रासले लुक्नु परेको छ। नास्तिक विद्वानहरू पनि लुक्नु परेको छ र कतिपटक यो अदृश्य परमेश्वरलाई पुकारा पनि गर्नु परेको छ। कारण यो संसारमा हाम्रो निम्ति अन्तिम उपाय छैन भन्ने कुरा हामीलाई स्पष्ट हुँदैछ। यो संसारमा हाम्रो अन्तिम समस्याको समाधान हुने जस्तो पनि हामी देख्दैनौँ। त्यस किसिमले मित्र, चाहे त्यो विश्वव्यापी महामारीको समस्याले हाम्रो जीवन तहस नहस भएको किन नहोस् या त आफ्नो व्यक्तिगत समस्याले जीवन तहस नहस भएको किन नहोस्, एउटा कुरो निश्चित छ, जीवन दुखी छ। अनि यो दुखी जीवनमा हामीलाई मद्दत गर्न सक्ने बाह्य सहायता एकदमै न्यून छ, थोरै छ। थोरै मात्रामा मात्रै बाहिरबाट कसैले हामीलाई हाम्रो दुःखमा सहयोग गर्न सक्छन्, नत्र भनेदेखि जीवनमा आइलागेको दुःखसँग सङ्घर्ष हामी एक्लैले गर्नुपर्छ। कतिपटक त हाम्रो नजिकका आफन्त, नातेदार, सन्तान, आमा बाबु, लोग्ने स्वास्नीले पनि छोडेर जान्छन् जब जीवनमा दुःख आउँदछ। त यो दुःख कष्टको घडीमा हामी कसरी चाहिँ आफ्नो जीवनमा सङ्घर्ष गर्न सक्छौँ भन्ने कुरा आज यहाँको सामनेमा मेरो मनमा लागेका केही कुरा राख्न चाहन्छु। अथवा यो दुःख कष्टको घडीमा यो संसारलाई बनाउने परमेश्वर कहाँ हामी कसरी आउन सक्छौँ भनेर छोटकरीमा केही कुरा राख्न चाहन्छु। उदाहरणको लागि जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ तब हामीले परमेश्वरलाई हेर्नुपर्ने हुन्छ र यो संसारलाई पनि हेर्नुपर्ने हुन्छ। र परमेश्वरले यो संसारलाई सृष्टि गर्दाखेरिको अवस्था कस्तो थियो भनेर जुन प्रकारले बाइबलले दर्शाएको छ त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त पहिलो कुरो हामी देख्दछौँ उत्पत्ति 1 अध्यायको 1 पदमा र 2 पदमा हामी देख्दछौँ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, त्यहाँ जीवन थिएन, शून्यता थियो, आकारविहीनता थियो, अन्धकार थियो। र त्यस्तो पृथ्वीलाई आकारमा ल्याउनको लागि, ज्योतिमा ल्याउनको लागि, जीवनमा ल्याउनको लागि परमेश्वर बोल्नुभयो। अर्थात् परमेश्वरको वचन यो पृथ्वीमा बोलिन्छ। परमेश्वरले बोल्नुभयो र त्यसपछि पृथ्वीमा आकार उत्पन्न भयो। परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो हुन आयो। जीवन होस् भन्नुभयो, जीवन हुन आयो। र त्यस किसिमले मित्र, त्यो सुन्दर सृष्टि परमेश्वरले आफ्नो वचनैबाट बोलेर बनाएको भन्ने कुरा बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको छ। यो आकाश र पृथ्वी परमेश्वरका रचना हुन्, कसरी उहाँले त्यसलाई बोल्नुभयो र त्यो अस्तित्वमा हुन आयो। अनि त्यो बोलिएको संसारमा परमेश्वरले आदम र हव्वा पहिलो मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो भनेर बाइबलले भन्छ। अनि आफ्नै स्वरूपमा बनाइएको प्राणीलाई परमेश्वरले यो पृथ्वीको जिम्मा दिनुभएको थियो र यसको देखरेख, यसको हेरचाह गर्नु, यसमा जीवन बिताउनु, यो नै हो स्वर्ग भनेको नै त्यो पृथ्वी हो। तर आदमले परमेश्वरले दिनुभएको एउटा रेखा थियो, त्यो रेखालाई तोडिदिएको कारण फेरि त्यो स्वर्ग जस्तो पृथ्वीमा अन्यल आउँछ, आकारविहीनता आउँछ, शून्यता आउँछ, सफरिङ, दुःख आउँछ र मृत्युले बास गर्दछ। र त्यसैको परिणामस्वरूप हामी आजसम्म यो विश्वव्यापी महामारीदेखि लिएर हाम्रा व्यक्तिगत आन्तरिक समस्याहरूका शिकार भएका छौँ। मेरो समस्या तपाईँलाई थाहा नहुन सक्छ, तपाईँको समस्या मलाई थाहा नहुन सक्छ, तर हामी हरेकमा केही न केही समस्याको उपस्थिति हुन्छ, जसले गर्दाखेरि हामीलाई यो मुक्ति, यो स्वतन्त्रता, यो सहायताको हामी सास लिन चाहन्छौँ। त्यसकारण मित्र, आदम र हव्वाले जुन प्रकारको परमेश्वरको वचन उल्लङ्घन गरेको कारण, रेखा उल्लङ्घन गरेको कारण, तोडेको कारण यो संसारमा दुःख र कष्ट आयो। तर परमेश्वरले आदम र हव्वालाई यति प्रेम गर्नुभयो, यो पृथ्वीलाई यति प्रेम गर्नुभयो, उहाँले यसलाई सदाकालको लागि आकारविहीन शून्यता र मृत्युको वशमा छोड्न चाहनु भएन। त्यसै कारण सुरुमा जुन वचन बोलिएर यो पृथ्वी अस्तित्वमा आएको थियो, अब त्यही वचन यो पृथ्वीलाई मुक्ति दिन र त्यसपछि मानिसलाई मुक्ति दिन वचन नै पृथ्वीको एउटा अभिन्न अङ्ग बनेर आयो। अर्थात् वचन देहधारी भयो भनेर यूहन्नाको किताबमा यस किसिमले लेखिएको छ। हामी तपाईँ केही समय यूहन्नाको एक अध्यायमा हेरौँ। यूहन्नाको एक अध्यायको 1, 2, 3 पद हामी पहिला हेरौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अब त्यस्तो खालको वचन जो आदिमा हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो भने 14 पदमा यसरी भनेको, अनि वचन देहधारी हुनुभयो अथवा मानिसको रूप लिनुभयो। येशू ख्रीष्ट त्यो वचन हुनुहुन्छ जुन वचनले सारा सृष्टि उत्पन्न गर्यो बोलेर। अब त्यो बोलिएको वचन मानिसको रूपमा देहधारी भएर आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्ना प्रभुको यस्तो एउटा चेला हो जसले येशू प्रभुलाई नजिकबाट चिनेको थियो र उहाँले भन्दै हुनुहुन्छ, हामीले त्यो वचन जो देहधारी भयो त्यसको महिमा हामीले देख्यौँ र त्यो महिमित वचन जो देहधारी भएर आउनुभयो उहाँ अनुग्रह र सत्यले भरिपूर्ण हुनुहुन्थ्यो। अनि 17 पदमा यसरी भनेको छ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। यस किसिमले मित्र, अब हामीलाई बनाउनु हुने परमेश्वरले सारा यावत थोक बोलेर बनाउनु भएको थियो भनेदेखि हामीलाई बचाउनको लागि त्यो बोलिएको वचन मानिस बनेर आउनुहुन्छ र त्यो मानिस बनेर आएको वचन चाहिँ अनुग्रह र सत्यले भरिएको छ। अब हेर्नुहोस्, येशू प्रभुले भने बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसकारण सत्यको कर्तव्य चाहिँ हामीलाई ज्ञान दिनु, बताउनु। सत्यले बोल्दछ, यथार्थ वास्तविकतालाई झल्काउँछ। सत्यले आज संसार किन यस्तो प्रकारको महामारी, किन दुःख र कष्टको चपेटमा छ भन्ने कुराको बयान गर्दछ। सत्यले बताउँदछ हामी यहाँ किन छौँ, कस्ता छौँ, कहाँ जाँदैछौँ भन्ने कुरा सत्यको कर्तव्य हो। येशू ख्रीष्टले मात्रै मानिसको सही व्याख्या गर्नुभएको छ। येशू ख्रीष्टले मात्रै मानिसको व्याख्या मात्रै नभएर उहाँ अनुग्रहले भरिएको कारण मानिसका समस्याको समाधान पनि उहाँमा छ। सत्यले हामीलाई बताउँछ भनेदेखि अनुग्रहले हामीलाई सहायता गर्छ। यो संसारको दुःख कष्ट पापको परिणाम हो। त पापमाथि विजय प्राप्त गर्नको लागि आज प्रभुले हामीलाई अनुग्रह दिनुभएको छ, जुन अनुग्रहबाट जसले ख्रीष्ट येशूलाई स्वीकार गर्दछन्, जसले त्यो वचनलाई स्वीकार गर्दछन्, तिनीहरूमा ज्योति आउँदछ, जीवन आउँदछ र उनीहरू त्यसपछि यो दुखी संसारमा रहँदा रहँदै पनि परमेश्वरीय ज्योति र जीवनले भरिएका हुन्छन्। त्यो कुरो हामी कसरी थाहा पाउँछौँ भनेदेखि पत्रुसले यसरी भन्नुभएको छ। पहिलो पत्रुस 1 अध्यायको 24 पदमा यसरी भनिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हामीहरू जब येशू ख्रीष्टलाई स्वीकार गर्दछौँ आफ्नो मुक्तिदाता भनेर, त्यति बेलामा हामी त्यो बोल्ने वचन जो मानिसको रूपमा जीवित वचन भएको छ, त्यो जीवित वचनलाई हामी जब स्वीकार गर्दछौँ, त्यो वचन हामीभित्र गएर हामीभित्र नयाँ सृष्टि उत्पन्न गर्दछ। जसरी पुरानो सृष्टिमा परमेश्वर बोल्नुभयो र सृष्टि हुन आयो, त्यस्तै किसिमले अब नयाँ सृष्टि चाहिँ जब ख्रीष्ट येशू हामीभित्र आउनुहुन्छ, उहाँले हामीभित्र नयाँ सृष्टि सिर्जना गर्नुहुन्छ। हामीबाट अब बिस्तारै बिस्तारै सारा यो देखिनेछ भौतिक संसार पनि उहाँले नयाँ बनाउनुहुनेछ। परमेश्वरको अन्तिम उद्देश्य भनेको नयाँ आकाश र नयाँ पृथ्वी भनिएको छ। यो पृथ्वी पनि मुक्तिको लागि सुस्केर हाल्दैछ भनेर पावलले रोमी 8 अध्यायमा स्पष्ट पार्नु भएको छ। त त्यो पृथ्वीको मुक्ति समेत पनि हाम्रो नयाँ सृष्टिबाट सुरु भएको छ। पुरानो सृष्टि परमेश्वरले पहिला आकाश र पृथ्वी बनाउनु भयो भनेको छ भनेदेखि नयाँ सृष्टिमा चाहिँ तपाईँ र मलाई पहिला बनाउनु भयो र अन्त्यमा नयाँ आकाश र नयाँ पृथ्वी उहाँले सृजना गर्नुहुनेछ। अथवा यसै पृथ्वीले पनि नयाँ रूप धारण गर्ने, जसरी तपाईँ र मैले नयाँ जन्म पाएका छौँ त्यस्तै किसिमले यही पृथ्वी र यही आकाश परमेश्वरले जुन रूपले पहिला बनाउनु भएको थियो त्यस्तै किसिमले बनाउनु हुनेछ। अनि त्यो काम पनि वचनको काम हो, येशू प्रभुको काम हो। त्यो वचनद्वारा हामी जन्मेको कारण हाम्रो पालन पोषण पनि त्यही वचनले गर्दछ, अथवा अङ्ग्रेजी शब्द सस्टेनिङ भन्छ, बाँच्नु पनि, हामी बाँच्ने पनि त्यही वचनको आधारमा बाँचिरहेका छौँ आज। त्यस कुरालाई प्रभु येशू ख्रीष्टले आफ्नो परीक्षाको समयमा शैतानसँग वार्तालाप गर्दाखेरि उहाँले यसरी भन्नुभएको छ, मत्ती 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। त यदि तपाईँ र म ख्रीष्ट येशूबाट जन्मेका हौँ भनेदेखि अब हामीलाई बाँच्नको लागि भौतिक रोटीले मात्र पर्याप्त हुँदैन, हामीलाई परमेश्वरको त्यो जीवित वचन नै चाहिन्छ अनि त्यसले हामीलाई सम्हाल्छ। हिब्रू 1 अध्यायको 1, 2, 3 पद पढ्नुभयो भनेदेखि त्यहाँ सारा ब्रह्माण्ड, सारा विश्व परमेश्वरले आफ्नो वचनबाट सम्हाल्नु भएको छ भने हाम्रो जीवन पनि परमेश्वरले आफ्नै वचनको शक्तिबाट सम्हाल्नुहुन्छ। यस किसिमले तपाईँ र म अब परमेश्वरको वचनबाट जन्मेको व्यक्ति भएको कारण हामी परमेश्वरको वचनबाटै सम्हालिएका छौँ भनेदेखि यो दुखी संसारमा, यो महामारीको बेलामा पनि होस् अथवा आफ्नो जीवनमा निकै ठुलो सङ्कट आएको बेलामा पनि होस् या सुख सयलको अवस्थामा पनि किन नहोस्, हामी बाँचिरहेछौँ भनेदेखि यो परमेश्वरको वचनको शक्तिबाट बाँचिरहेका छौँ। र त्यो जान्नु सत्य पत्ता लगाउनु हो, येशू प्रभुमा भएको सत्यतालाई स्वीकार गर्नु हो र त्यसपछि जानिसकेपछि त्यो सत्यलाई आफ्नो जीवनमा व्यवहारमा उतार्नु र उतार्न सक्नु चाहिँ अनुग्रहको काम हो। अब यो वचन कहाँ छ त भनेर कतिपटक हामी अन्यलमा परे जस्तै पावलले रोमी 10 अध्यायमा वचनको बारेमा अझ स्पष्ट यसरी भन्नुहुन्छ। रोमी 10:8 हामीले हेऱ्यौँ भनेदेखि यो हामीलाई बचाउने वचन कहाँ छ त? उहाँले 8 पदमा यसरी भन्नुहुन्छ, तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशू प्रभुलाई सरी माफ गर्नु, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि त्यसपछि 11 पदमा धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। अनि 17 पदमा यसरी भनिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको वचनबाट आउँछ। यहाँनिर पावलले के भन्दै हुनुहुन्छ भनेदेखि यो मुक्तिको वचन, यो जीवन दिने वचन, हामीलाई दुःख कष्टमा पनि सम्हालेर राख्ने वचन कहाँ छ त भन्दाखेरि तिमीहरूको नजिकै छ एउटा कुरो, तिमीहरूको मुखमा छ अर्को कुरो, तिमीहरूको हृदयमा छ तेस्रो कुरो। हाम्रो नजिक, हाम्रो मुख अनि हाम्रो हृदय। यस किसिमले आज परमेश्वरले हामीलाई एक्लै यो संसारमा छोड्नु भएको छैन मित्र। तपाईँ दुःख कष्टमा हुनुहुन्छ भनेदेखि पनि तपाईँलाई प्रभुले एक्लै छोडेको छैन। तपाईँलाई सम्हाल्नको लागि तपाईँको नजिकै परमेश्वरको वचन छ, तपाईँको मुखैमा परमेश्वरको वचन, तपाईँको हृदयमा परमेश्वरको वचन छ। त अब त्यसलाई स्वीकार गर्ने, त्यसलाई एक्टिभेट गर्ने, त्यसलाई प्रयोगमा ल्याउने जिम्मा चाहिँ तपाईँ र मेरो हो। त्यसै कारण पावलले मुखले स्वीकार गरेको खण्डमा हृदयमा भएको विश्वासले वास्तविकता प्रमाणित गर्दछ। त्यस्तै किसिमले जब हामी दुःख र कष्टमा पर्दछौँ, जब हाम्रो जीवनमा आपद विपद आउँछ, जब हाम्रो जीवन आकारविहीनको हुन्छ, उद्देश्यविहीन हुन्छ, हामी कता जाँदैछौँ त्यो हामीलाई थाहा हुँदैन भनेदेखि त्यति बेलामा यदि परमेश्वरको वचन जो हाम्रो हृदयमा छ, हाम्रो मगजमा छ, त्यसलाई मुखबाट हामी बोली पठाउँछौँ भनेदेखि यसले त्यो अन्यल आकारविहीन अन्धकार भएको ठाउँमा ज्योति ल्याउन सक्छ, आकार ल्याउन सक्छ, उद्देश्य ल्याउन सक्छ, दिशा हामीलाई देखाउँदछ कतातिर जाने भनेर। यस किसिमले मित्र, तपाईँ र मेरो व्यक्तिगत जीवनमा जब दुःख कष्ट आउँछ त्यति बेलामा यदि हामीले साँच्चै सहायता पाउने हो भनेदेखि मानिसबाट हामीलाई सहायता मिल्दैन। मानिसले अलिकति गर्ला तर अन्तिम सहायता मानिसबाट आउँदैन। कतिपटक तपाईँ यो हिजो आज कहिलेकाहीँ विश्वासीहरूलाई धोकामा दिनेहरू, आत्मिक बाउ, आत्मिक छोरा, अनि मसँग तिमीहरूले करार बाँध, त्यसपछि तिमीहरूको जीवनमा कहिल्यै विपत्ति आउने छैन, यो त खालि पैसा कमाउने बाटो मात्रै हो। जब तपाईँको जीवनमा साँच्चै दुःख आउँछ नि, त्यति बेला न तपाईँको आत्मिक बाउ, न तपाईँको आत्मिक आमा, न तपाईँको आत्मिक बाजे त्यहाँ आउनेछ। सबै तपाईँले पैसा दिन्जेलसम्म तपाईँको आत्मिक आमा बाउ हुनेछन्। जब तपाईँको जीवनमा दुःख कष्ट आउँदाखेरि सबै लुकेर बस्नेछन्। तर यदि तपाईँको मेरो जीवनमा परमेश्वरीय सहायता आउने हो भनेदेखि हामीले यो जान्नु जरुरी छ कि म परमेश्वरको वचनबाट बनिएको व्यक्ति हुँ, जन्म पाएको व्यक्ति हुँ र मलाई बाँच्नको लागि परमेश्वरको वचन चाहिन्छ। र यदि मेरो हृदयमा र मेरो मगजमा परमेश्वरको वचन भरिएको छ र मेरो मुखबाट पनि म परमेश्वरको वचन बोल्छु भनेदेखि मेरो अन्यल अन्धकारले भरिएको जीवनमा पनि, दुःख कष्टले भरिएको जीवनमा पनि परमेश्वरले आकार र उद्देश्य र ज्योति ल्याउन सक्नुहुन्छ भन्ने विश्वास तपाईमा उत्पन्न हुन्छ। किनभने विश्वास सुनाइबाट आउँछ अथवा परमेश्वरको वचन तपाईँले सुन्नुभएको खण्डमा तपाईँमा त्यो विश्वास आउँछ कि परमेश्वरको वचनले मलाई सम्हाल्नेछ भनेर तपाईँ ढुक्क हुनुहुन्छ। त्यसपछि तपाईँको मुखले पनि जुन परमेश्वरको वचन तपाईँको हृदयमा छ त्यही कुरो बोल्छ। यहाँनिर समस्या के छ भनेदेखि धेरै विश्वासीहरूको हृदयमा त परमेश्वरको वचन छ, उनीहरू जान्दछन् परमेश्वर भलो हुनुहुन्छ, उनीहरू जान्दछन् परमेश्वरले उनीहरूलाई कहिले पनि त्याग्ने छैन, तर त्यो कुरो मुखबाट उनीहरू बोल्दैनन्, अर्थात् मुखबाट त्यसको विपरीत बोलिरहेका हुन्छन्। हृदयमा एक किसिमको विश्वास छ, मुखबाट अर्कै कुरो बोलिरहेका छन्, जसले गर्दा हृदयको विश्वासलाई रद्द गरिरहेका छन्। अनि त्यसै कारण उनीहरूको जीवनमा परमेश्वरीय सहायता थोरै मात्रामा आएको हामी देख्दछौँ। अरू मानिससँग सहायता माग्न जान्छन् उनीहरू, अर्कासँग यो मेरो लागि प्रार्थना गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्छन्। मित्रहरूको प्रार्थनाको मूल्य छ अवश्य पनि। पास्टरले आफ्नो विश्वासको लागि प्रार्थना गर्छ र विश्वासले पनि आफ्नो पास्टरको लागि प्रार्थना गर्छन्। मित्रहरूले, परिवारका छोराछोरी, आमा बाबु, हामी हरेकको लागि प्रार्थना गर्छौँ, त्यसको आफ्नै एउटा पक्ष छ। तर जब साँच्चै दुःख आउँछ तपाईँको जीवनमा, त्यति बेलामा अरूले गरेको प्रार्थनाले खासै त्यति ठुलो असर गर्दैन जति तपाईँ र मैले आफ्नो मुखबाट परमेश्वरको वचन अनुसारको विश्वासमा गरिएको प्रार्थनाले गर्दछ। सङ्कष्टको घडीमा परमेश्वरलाई पुकार्दाखेरि यदि हृदयमा प्रभुप्रतिको विश्वास छ कि परमेश्वर, जसै अयुबले भनेको छ, उहाँले मलाई मार्नु भए पनि म मेरो आशा उहाँमा नै हुनेछ। परमेश्वरले यो संसारमा मलाई स्वतन्त्र बनाइदिए पनि म उहाँमाथि नै आशा गर्नेछु। यस किसिमले अयुबको जस्तो विश्वास परमेश्वरमा हाम्रो हुनु आवश्यक छ। त्यसको लागि हामीले जान्नु पर्यो, म यो सारा सृष्टि परमेश्वरको वचनबाट बनेको हो, मेरो नयाँ जन्म पनि परमेश्वरको वचनबाटै बनेको हो र आज म बाँच्नु छ भने पनि म परमेश्वरको वचनबाटै बाँचिरहेको छु र म परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति भएको कारण मेरो हृदयमा र मेरो मगजमा परमेश्वरको वचन छ भनेदेखि त्यसपछि मेरो मुखबाट जब म परमेश्वरको वचन बोल्दछु भनेदेखि त्यसले पनि जीवनमा परिवर्तन ल्याउँछ, असर गर्छ, मेरा परिस्थितिहरू परिवर्तन हुन सक्छन् भन्ने खालको विश्वास तपाईँ र मेरो जीवनमा आउँदछ। त्यस्तो किसिमले हामी निर्धक्क भएर परमेश्वरको चरणमा जान सक्छौँ भन्ने कुरा हामी हिब्रूको किताबमा फेरि हेरौँ। त्यसको 4 अध्यायको 14 देखि 16 पदसम्म हामी हिब्रू 4 14 देखि 16 पद र विश्वास जब उत्पन्न भयो नि हाम्रो, तब हामी यस किसिमले प्रभु कहाँ आउँदछौँ। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। यो विश्वास जुन ख्रीष्ट येशूमा छ त्यसलाई हामी डगमगाउन नदिउँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। अर्थात् तपाईँको दुःख येशू जान्नुहुन्छ। परमेश्वरको नजरबाट केही कुरा पनि लुकेको छैन। तपाईँ र मेरा पाप उहाँले देख्नुहुन्छ, तपाईँ र मेरा असल कार्यहरू उहाँले देख्नुहुन्छ, तपाईँ र मेरा दुःख कष्ट पनि उहाँले देख्नुहुन्छ, तपाईँका आँसु पनि प्रभु देख्नुहुन्छ, तपाईँ एक्लै रोएको तपाईँको टुक्रिएको मन पनि प्रभु जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ। र त्यति मात्र नभएर तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। यति मात्र नभएर तपाईँको जीवनमा आएका परीक्षाहरू, बाधा विघ्नताहरू, तपाईँलाई विश्वासबाट हटाउने कुराहरू जति पनि छन्, येशू प्रभुले त्यो सबै बेहेर्नु भएको छ, थाहा पाउनु भएको छ, जान्नुहुन्छ। फरक यति मात्रै र पनि पाप रहित हुनुभयो। हामी चाहिँ परीक्षा आउने बित्तिकै सजिलै पापमा फस्न सक्छौँ, तर ख्रीष्ट येशू परीक्षित हुनुभयो, तर उहाँले सारा परीक्षामाथि विजय हासिल गर्नुभयो। त्यसै कारण आज उहाँ हामीलाई मद्दत गर्न सक्ने परमेश्वरको महान प्रधान पुजारी बन्नुभएको छ। आज पिताको दाहिनेपट्टि बसेर तपाईँ र मेरो लागि प्रभु येशू अन्तर्विन्ती गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई उहाँबाट पठाएर तपाईँ र मेरो सहायता, सहायक, शान्तिदाता भनेर पठाउनु भएको छ र पवित्र आत्माको शक्तिबाट तपाईँ र मलाई उहाँले बचाइराख्नु भएको छ। यो कुरो त्यसपछि 16 पदमा आएर यसरी भनिन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। यति थाहा पाइसकेपछि अब हामी हिचकिचाउनु पर्दैन, लडखडाउनु पर्दैन। दुःख कष्ट, बिरामीले ग्रसित भएको शरीर पनि लगेर हामी परमेश्वरको सिंहासनमा जान सक्छौँ। चिन्ता, फिक्री र अन्यलले भरिएको दिमाग लगेर पनि हामी परमेश्वरको चरणमा जान सक्छौँ। एकदमै चारैतिर महामारी र रूढी फैलिएको अवस्थामा, हाम्रो सबै परिवार डमाडोल भएको अवस्थामा पनि त्यो परिस्थितिलाई लगेर पनि हामी परमेश्वरको सिंहासनमा जान सक्छौँ। र त्यसपछि के हुन्छ? र खाँचोको समयमा, हामीलाई आवश्यक परेको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक्छौँ। कृपा र अनुग्रह परमेश्वर हामीलाई दिन चाहन्छ। अर्थात् कृपा भनेको त्यो चिज हो जसले हामीलाई परमेश्वरको दण्डबाट बचाउँदछ। हामी पाप गरेको कारण हामीले त्यसको ज्याला तिर्नुपर्ने थियो, तर उहाँको कृपामा हामीलाई त्यो उहाँले दिनु भएन, दण्ड दिनु भएन, तर अनुग्रह दिनुभयो। अर्थात् हामीले पाउँदै नपाउने कुरो, हामीलाई कुनै पनि प्रकारले त्यसको योग्यको हामी थिएनौँ, तर प्रभुले हामीलाई सित्तैमा जीवन दिनुभयो। अनुग्रहले हामीलाई हाम्रा कमजोरीमा जीवन जिउन मद्दत गर्दछ। कृपाले परमेश्वरको न्यायलाई टाल्छ भनेदेखि अनुग्रहले यो दुखी संसारमा जीवन बिताउन हामीलाई उहाँले मद्दत गर्नुहुन्छ। पावल प्रेरितको जीवनमा पनि यस्तै किसिमको समस्या आएको थियो। धेरैचोटि उहाँले प्रार्थना गर्नुभयो, तर त्यो प्रार्थनाको जवाब आएन। त्यसपछि सायद उहाँ निराश भएको बेला होला प्रभु उहाँसँग बोल्नुहुन्छ, भन्छ, पावल तिम्रो कमजोरीमा मेरो अनुग्रह प्रशस्तै छ। अनि त्यसपछि पावलले भन्छ, हो प्रभु धन्यवाद। त्यसै कारण जब जब म कमजोर हुन्छु, जब जब ममा रोग बिरामी आउँछ, जब जब मलाई खेदो गरिन्छ, परीक्षामा मलाई पारिन्छ, सतावटमा म पर्दछु, घटी र कमी र अभाव मेरो जीवनमा आउँछ, म कुटिन्छु पिटिन्छु, म त्यसमा गर्व गर्छु। किनभने जब म कमजोर हुन्छु तब मेरो कमजोरीमा परमेश्वरको शक्तिले काम गरेको म देख्दछु। यस किसिमले मित्र, तपाईँको जीवनमा आएको दुःख, तपाईँको जीवनमा आएको चिन्ता, तपाईँको जीवनमा आएको अन्यल र आकारविहीनता र उद्देश्यविहीनता, आशाविहीन हुनुभएको छ भने पनि त्यति बेलामा पनि तपाईँले आफ्नो आँखा उचालेर परमेश्वरतिर हेरेर भन्नुभयो, हे परमेश्वर, मेरा खाँचोको समयमा मलाई कृपा गर्ने र मलाई अनुग्रह दिने तपाईँ नै हुनुहुन्छ, त्यसै कारण म तपाईँको सिंहासनमा निर्धक्क भएर आउँदछु भनेर तपाईँ भन्न सक्नुहुन्छ। अर्थात् परमेश्वरको सिंहासनमा निर्धक्कसँग भएर आउनु भनेको नै परमेश्वरको वचन लिएर परमेश्वरको सामनेमा आउनु, उहाँका प्रतिज्ञाहरू लिएर तपाईँ र म परमेश्वरको चरणमा आउन सक्छौँ। यस किसिमले मित्र, यदि तपाईँको व्यक्तिगत जीवनमा यो तथ्यलाई बुझेर यस अनुसार तपाईँले आफ्नो दैनिक जीवन जिउन थाल्नुभयो भनेदेखि तपाईँको जीवनमा परमेश्वरको ठुलो काम हुन सक्नेछ र तपाईँको दुःख कष्टमाथि पनि तपाईँ विजय हासिल गरेर प्रभुलाई महिमा दिन सक्नुहुनेछ। र केही गरी यो संसारबाट हामीले बिदा लिनुपर्छ अथवा भाइरस लागेरै हामीलाई समस्या भएको खण्ड आज कतिपय परिवारमा धेरै मानिसहरू मरेर गइरहेका छन् र भोलि गएर हामीलाई नै त्यो लाग्न सक्छ भनेदेखि पनि हामी परमेश्वरमा निर्धक्क भएर बस्न सक्छौँ कि प्रभुले जे गर्दै हुनुहुन्छ उहाँ जान्नुहुन्छ। यदि प्रभुले चाहनुभएको खण्डमा मलाई जुनसुकै भाइरसले पनि यहाँबाट हटाउन सक्ने छैन, तर मेरो समय आएको खण्डमा भाइरस नै लाग्नु पर्दैन, साधारण रुगाखोकीले पनि मलाई लान सक्छ, सुतेको सुतै भएर म नउठेर पनि जान सक्छु। किनभनेदेखि हाम्रो निम्ति हामीलाई सम्हाल्न परमेश्वरले यो संसारमा वचन दिनुभएको छ र त्यो वचनलाई पवित्र आत्माको अभिषेकद्वारा उहाँले हाम्रो मुखबाट अरू मानिसको जीवनमा पनि जीवन ल्याउन प्रयोग गरिरहनु भएको छ। त्यसै कारण जब हामी सुसमाचार सुनाउँछौँ नि, हामीले खालि त्यो एउटा यीशु आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्दाखेरि त्यति मात्र होइन, हाम्रो भित्रपट्टि जुन विश्वास छ त्यो विश्वासबाट बोलिएका जुनसुकै वचन पनि सुसमाचार बन्न सक्छन्। तपाईँको गवाहीमा पनि त्यति बेलामा शक्ति आउँछ जब तपाईँ साँच्चै परमेश्वरको पवित्र आत्मा र वचनबाट नयाँ गरी जन्मिनु भएको छ र कसैलाई तपाईँले साँच्चै माया प्रेम गर्नुहुन्छ र आफ्नो गवाही बताउँदै हुनुहुन्छ भने तपाईँको गवाही पवित्र आत्माको हातमा परमेश्वरको वचन बनेर त्यो व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ। र पास्टर प्रचारकहरूले जब पुलपिटबाट परमेश्वरको वचन प्रचार गर्दछन्, उनीहरूले सायद आफ्नै तरिकाले त्यो वचन व्याख्या गर्छन्, तर त्यो पवित्र आत्माको हातमा परमेश्वरको वचन बनेर तपाईँ मेरो जीवनमा काम गर्दछ। त्यस किसिमले मित्र, तपाईँको मेरो जीवनमा जब दुःख र कष्ट आउँदछ त्यति बेलामा हामीलाई साँचो सहायता मिल्ने हो भनेदेखि हामीले परमेश्वरको वचनलाई मुखबाट बोल्न सक्नु परेको छ। पहिलो कुरो त विश्वास हुनु पर्यो, त्यसपछि बोल्नु पर्यो। जसै उदाहरणको लागि भजन सङ्ग्रह 23 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अब त्यो कतिपटक हामी त्यसलाई मन्त्रको रूपमा भन्छौँ, त्यसले त खासै काम गर्दैन। मन्त्र होइन बाइबल, यो त जीवन हो। अर्थात् जब तपाईँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्नुहुन्छ, त्यति बेलामा तपाईँको मगजमा तपाईँ परमेश्वरको बगालमा आफूलाई देख्नुहुन्छ। परमेश्वर तपाईँ येशू प्रभु तपाईँको अघि अघि गएको, येशूको हात समातेको, येशूले तपाईँलाई बाटो देखाएको, येशू तपाईँसँग बातचित गरेको तपाईँ देख्नुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ, साँच्चै नै परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि मलाई कुनै कुराको अभाव हुने छैन, घटिकमी हुने छैन भन्ने बित्तिकै तपाईँको सायद जीवनमा खानेकुरा केही नहुन सक्छ, र पनि तपाईँले देख्नुहुन्छ प्रभु येशूले मलाई मेरा आवश्यकता जुटाउनु हुनेछ। किनभनेदेखि उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ र शीतल पानीनिर डोर्याउनुहुन्छ। यस किसिमले परमेश्वरले मेरो जीवनको वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा तपाईँको मानस पटलमा एउटा अभिन्न अङ्ग बन्दछ। विश्वास भनेको नै परमेश्वरका प्रतिज्ञालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु, जिउने शैली बनाउनु। तपाईँ जुन प्रकारको जीवन बिताउँदै हुनुहुन्छ नि, त्यो परमेश्वरको वचनबाट प्रेरित भएर बाँचिरहेको जीवन छ भनेदेखि त्यस्तो जीवनबाट परमेश्वरले आफ्नो काम आज गरिरहनु भएको छ। र त्यस्तो जीवन जिउँदाखेरि जीवनमा दुःख र कष्ट आउँदा हामीलाई आत्तिनु पर्दैन। अप्ठ्यारो लाग्न सक्छ, चिन्ता लाग्छ, तर पनि हामी जुरुमुराएर भन्न सक्छौँ, एक मुठी सास रहन्जेलसम्म हामी भन्न सक्छौँ, परमेश्वर मेरो गोठालो हुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। जाँदा जाँदै एउटा घटना, आजभन्दा झन्डै 1860तिर जन्मेको व्यक्ति हुन् र 1890मा उनको मृत्यु भयो बेलायतमा। उनको नाम जोसेफ मेरिक। 1860मा उहाँको जन्म भएको थियो र जन्मेको करिब 2 वर्ष हुँदाखेरि उनको अनुहार दाहिनेतिर एक किसिमको मासु पलाउन थाल्यो अनुहारमा।
शरीरमा। र जसोतसो आमाले हुर्काएको थियो, बाउ चाहिँ अलि निर्दयी खालका थिए, आमाले हुर्काइरहेको थियो। तर 11 वर्ष हुँदाखेरि उनकी आमा बित्नुहुन्छ र त्यति बेलासम्म उनको त्यो शरीर एकदमै कुरूप भइसकेको थियो। यता दाहिनेपट्टि पुरै हात पनि यत्रो ठुलो भइसकेको, त्यो हड्डीहरू पनि कता कता बाङ्गा बाङ्गा भइसकेका थिए, कुरूप देखिँदै थियो। अनि आमा 11 वर्ष हुँदा बितेपछि बाउले दोस्रो विवाह गर्दछ। सौतिनी आमाले साह्रै यिनलाई दुःख दिइन् र बाउले पनि पिटेर कुटेर त्यो स्कुलमा पढाउनुको सट्टामा काम गर्न लागेको थियो। पछि हात निकै त्यो कामै नगर्ने भयो, यो हात एकदमै ठुलो भइसक्यो, चल्दै नचल्ने भयो, बोल्न पनि बन्द भयो, बोल्न पनि नसक्ने भए। यो जिब्रोहरू सबै यो यतापट्टि राम्रो छ, यतापट्टि पूर्ण रूपले कुरूप भइसकेको कारण निकै दुःख कष्ट हुन्छ। बाउको पिटाइ खानु छ, यता आमाले घरमा खानै नदिने, धेरैपटक घर छोडेर उहाँ जानु, तर कसैले मान्छेहरू बाटोमा देखे तर्सेर भाग्दथे। 17 वर्षको उमेरमा त्यसपछि उनलाई यस्तै किसिमको एउटा अनाथ अथवा बालगृहमा राखियो। तर त्यहाँ पनि त्यति बेलाको बेलायत आजको जस्तो सभ्य बेलायत थिएन, बडो निर्दयी मानिसहरू त्यहाँ थिए, दुःख दिनसम्म दिए त्यहाँ पनि उनलाई। केही नलागेर अन्तिममा त्यसपछि उनी त्यो ठाउँ पनि छोडेर भागेर एउटा सर्कसमा काम गर्न थाले। सर्कसमा कस्तो भनेदेखि यो कुरूप मान्छेलाई अब देखाएर उनको नामै त्यति बेलामा राखियो एलिफेन्ट म्यान अथवा हात्ती मानव। आधा यो यतातिर पुरै त्यो मासु पलाएर हात्तीको जस्तो हात पनि सुँड जस्तो भइसक्यो र खुट्टा समेत पनि कुरूप भयो, हिँड्नै नसक्ने भइसके। तरै पनि यो एउटा सर्कसवालाले यिनलाई चाहिँ अब सर्कस चटकी देखाउँदाखेरि ल हेर हात्ती मानव भनेर उनले त्यस्तै किसिमको मान्छेलाई हँसाउनको लागि सर्कसमा काम दियो। तर केही समयपछि सर्कसमा गर्दाखेरि पनि बिरामी हुँदै गए र एउटा लन्डन हस्पिटलको एउटा डक्टरले यिनलाई एकचोटि हेरेर आएर सोधपुछ गरेछ। बोल्न बन्द भइसकेको थियो, बोलेका थिएनन्, कसैसँग नबोल्ने। त हेर्दाखेरि त त्यो डक्टर चाहिँ नास्तिक थिए, तरै पनि बडो क्युरियोसिटी के भन्छ, उनी एकदमै यो मान्छेको लागि कसरी सहायता गर्न पाए हुन्थ्यो होला भन्ने भावना थियो, तर त्यो सर्कसवालाले दिएन। त्यसपछि लन्डनबाट त्यो सर्कस सरेर बेल्जियममा जान्छ। बेल्जियममा अर्कै सर्कसवालासँग बेचिदिन्छ यो यस सर्कसले। त्यहाँ निकै दुःख पायो उनलाई। त्यसपछि एउटा सहरबाट अर्को सहरमा जाँदाखेरि पनि त्यो पिँजडामा राखेर, उनको संसार भनेको नै जनावर जस्तो भइसकेको थियो, पिँजडामा राखेर लान्थ्यो अनि बोराले जस्तै किसिम छोपेर राखिन्थ्यो। तर बेल्जियममा साह्रै दुःख पाइसकेपछि उनले कसरी कसरी मौका पाएर बेल्जियमबाट भागेर उनी लन्डन पुगेछन्। लन्डन पुगेपछि त्यो चिनेको डक्टरलाई उनले फेरि बाँच्नको लागि, उपचारको लागि होइन कि खाना नै नपाउने गरी उनको जीवन बडो बेहाल भइसकेको थियो। तरै पनि त्यो लन्डन अस्पतालकै छेउमा निमोनिया लागेर निकै सिकिस्त बिरामी भएको बेलामा फेरि त्यो डक्टरसँग कसरी कसरी यिनले भेट गर्न पाए र यो डक्टरले लगेर अस्पतालमा जाँच गर्यो र निमोनिया लागेको रहेछ। र निमोनिया मात्रै नलागेर त्यसपछि अब त्यो डक्टरले परीक्षण गर्नु पर्यो, यो कस्तो खालको मान्छे रहेछ, यो को रहेछ, के रहेछ भन्दाखेरि एउटा गोप्य कोठामा राखेर क्यामेरा बाहिरबाट मात्रै देख्ने, त्यो जोसेफलाई थाहा छैन कसले उसलाई हेर्दैछ भनेर। अनि एक दिन चाहिँ गुनगुनाएको सुनेछ, गुनगुनाइरहेको रहेछ, गुनगुनाइरहेको रहेछ। र पछि फेरि भित्र गएर सोद्धाखेरि मान्छेको सामने बोल्नै छोडिसकेको थियो। त्यसको केही समयपछि केही नलागेर यो बोल्दैन यस्तै हो भनेर उपचारकै लागि त्यहाँ राखेको बेलामा तिनै डाक्टरको श्रीमतीले एक दिन आएर उनको देब्रे हात समातेर मजाले मुसारेछ, यसरी हात माया गरेर, मायाको एउटा सुमसुमाएछ हात, र त्यो कुरूप आँखाबाट पनि र राम्रो आँखाबाट पनि आँसु धरक्क खसेछन्। र त्यसपछि आफ्नो त्यो बोरा जस्तो लाउने लुगाहरूको कताबाट जोसेफ मेरिकले एउटा तस्बिर निकाल्नुहुन्छ, आमाको एउटा क्यारिकेचर बनाएको, क्यारिकेचर चाहिँ पोर्ट्रेट बनाएको, अनि त्यो देखाउँछ यो मेरो आमा हो भनेर। त्यो लगभग जिब्रो लडबडाएर उहाँले बोल्नुहुन्छ र भन्नुहुन्छ, मेरो आमाले पनि मलाई यसरी नै छुनुहुन्थ्यो। त्यसपछि ती डाक्टरकी श्रीमतीले भन्यो, तिमी गीत गाउँछौ, गुनगुनाउँछौ, त्यो गीत के हो भन्दाखेरि जोसेफ मेरिकले भन्छन्, त्यो गीत भजन सङ्ग्रह 23 हो। किनभने सन्डे स्कुलमा जाँदाखेरि मैले त्यो गीत सिकेको थिएँ। भजन सङ्ग्रह 23 मैले कण्ठ गरेको थिएँ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। सुखचैनको पानीनेर डोर्याउनु हुनेछ, हरियो खर्कमा सुताउनु हुनेछ। लामो कथा छ, छोटो बनाऊ। जोसेफ मेरिकले भन्छन्, दुःख कष्ट आउँदाखेरि पनि त्यो भजनले मलाई सुत्साह दिन्थ्यो, साहस दिन्थ्यो। प्रभुले मेरो वास्ता गर्नुहुन्छ भन्ने मलाई आँट हुन्थ्यो। त्यसै आँटको आधारमा बेल्जियमबाट भागेर त्यो क्रूर सर्कसका मालिकको पन्जाबाट उम्केर धेरै मान्छेले बाटोमा लखेट्दै, जनावर भन्दै, ढुङ्गाले हान्दै म लन्डनमा तपाईँको श्रीमान भेट्न आएको थिएँ, उहाँले भन्नुहुन्छ। र पछि जोसेफ मेरिकले आफ्नो जीवनको गवाही पनि लेख्नुहुन्छ र यहाँसम्म कि बेलायती महारानी पनि तिनलाई भेट्न जान्छन् र जोसेफ मेरिक 27 वर्षको उमेरमा बित्नुहुन्छ। तर आजसम्म उनको कथाले लाखौँ र करोडौँ मानिसको जीवन छुएको छ। र मर्नुभन्दा 4 वर्ष उहाँ त्यो अस्पतालमा बस्नुभयो र धेरै मानिसको जीवनमा उहाँले आशा थपिदिनु भयो। र यो 23 वर्षसम्म उहाँले पाएका दुःखभन्दा 4 वर्षको जुन सुखमय जीवन उहाँले बिताउनु भयो, त्यसको परिणाम स्वरूप धेरै मानिसले आशा पाए। त्यसै कारण मित्र, मैले के भन्न खोजेको भनेदेखि जोसेफ मेरिक जस्तो यो दुःख कष्टले भरिएको बालकले पनि कहिले आशा गुमाएन, किनभनेदेखि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। म एक्लै हुँदा, म जाडोमा हुँदा, मलाई खाना नहुँदा, मलाई जनावर जस्तै त्यो पशुको पिँजडामा राख्दा पनि उसले विश्वास गर्यो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। सायद तपाईँ र मेरो जीवनमा त्यो जोसेफ मेरिकको जस्तो दुःख त आएको छैन होला, तापनि सायद आएको पनि हुनसक्छ होला। त्यस्तो स्थितिमा पनि हामी परमेश्वरमा भरोसा गर्दै उहाँको वचनलाई हृदयमा राखेर, मगजमा राखेर मुखबाट त्यो वचन बोली पठाउँछौँ भनेदेखि त्यसले हाम्रो जीवनमा आकार ल्याउनेछ। जहाँ अन्धकार छ त्यहाँ ज्योति ल्याउनेछ, जहाँ आशा छैन त्यहाँ आशा ल्याउनेछ, जहाँ बिरामी छ त्यहाँ चङ्गाई ल्याउनेछ, जहाँ गरिबी छ त्यहाँ सम्पन्नता ल्याउनेछ। र एक्लो महसुस हुँदाखेरि पनि परमेश्वरको उपस्थितिले तपाईँलाई समाजमा एउटा असल व्यक्ति बन्न मद्दत गर्नेछ भन्दै आजको यो वचन यहीँ राख्छु। आशा छ मैले बोलेका यी वचनबाट तपाईँको जीवनमा प्रभुले केही न केही मात्रामा भए पनि सहायता गर्नुभएको छ भन्ने मलाई विश्वास छ। जय मसीह।